नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। कंग्रेसद्वारा आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध। अख्तियारको निर्णय विरुद्ध भातृ संगठन सडकमा।
नेपालले उपलब्ध गरायो चीनलाई 1 लाख थान मास्क, सहयोग चीनका लागि महत्त्वपूर्ण भएको राजदूत यान्सीको भनाई।
To the leadership of China and to the people of China.
सर्वोच्चद्वारा पूर्व अधिराजकुमारी प्रेरणाको रिट खारेज। छाउनीको 15 रोपनी जग्गा नेपाल ट्रस्टकै भएको ठहर।
बाजुरामा देखिएको भाइरल ज्वरो अझै नियन्त्रणमा आउन सकेन, विद्यालयहरू एक साताका लागि बन्द।
हिमाली गाउँपालिकामा फैलिएको छ, विद्यालय बन्द भएको अवस्था छन्।
सार्कको 19औं सम्मेलन चाँडै हुनेमा प्रधानमन्त्री ओली विश्वस्त। अध्यक्षता पाकिस्तानलाई हस्तान्तरण गर्न आतुर रहेको भनाई।
कोरोना भाइरसका कारण चीनमा मृत्यु हुनेको संख्या 636 पुग्यो। महामारीको पूर्व सूचना दिने चिकित्सकको पनि मृत्यु।
र ए डिभिजन लिगमा नेपाल प्रहरीद्वारा ब्रिगेड बोइज 1-0ले पराजित। अर्को खेलमा थ्री स्टारले सङ्कटालाई हरायो। गौतम, आज पनि कंग्रेसद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ।
पक्कै पनि आफ्ना नेता विजय कुमार गच्छेदारलाई प्रतिशोधका आधारमा अख्तियारले फसाउन खोजेको आरोप उसले लगाएको छ र हिजो पनि बैठक अवरुद्ध गरेको थियो कङ्ग्रेसले। आज पनि अख्तियारको उक्त प्रतिशोध सच्याउन माग गर्दै उसले आज पनि बैठक अवरुद्ध गरेको हो।
पक्कै।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ नेपाली कङ्ग्रेसद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध सम्बन्धी प्रसङ्गबाटै। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आजको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको छ। कङ्ग्रेस नेता विजय कुमार गच्छेदारलाई प्रतिशोधका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा प्रक्रिया अघि बढाएको भन्दै कङ्ग्रेसले दोस्रो दिनको बैठक पनि अवरुद्ध गरेको हो। बैठकमा कङ्ग्रेस सांसद मिन विश्वकर्माले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको निर्देशनमा चलेको आरोप लगाए।
अनुसन्धान आयोग साँच्चै हामीलाई लागेको थियो, हिजोसम्म शङ्का मात्रै लागेको थियो, यो सरकारको कतै छाया बन्यो कि भनेर हाम्रो सचेतकले हिजो संसदमा अभिव्यक्ति राख्नु भएको थियो। त्यसको लगत्तै सरकारका प्रवक्ताको आएको छ। यो सरकारको उपलब्धि हो भने सरकारको नियोजित कार्यक्रमभित्र काङ्ग्रेसका मान्छे थुन्ने, काङ्ग्रेसका मान्छेलाई दोष लगाउने जुन प्रपञ्च रचियो, यसमा राजनैतिक प्रतिशोध छ कि छैन?
कङ्ग्रेस सांसदले उभिएर बैठक अवरोध गरेपछि सभामुख अग्नि सापकोटाले कङ्ग्रेसले उठाएको मुद्दामा सदनको ध्यानाकर्षण भएको भन्दै सदन सुचारू गर्न आग्रह गरेका थिए।
अदालतमा गइसकेको छ। त्यसकारण हाम्रो व्यवस्थापिका संसदको क्षेत्राधिकारभित्र पर्दैन भनेर मैले भनिसकेको छु र हिजो पनि र आज पनि राख्नुभयो। मलाई लाग्छ सम्बन्धित निकायमा यसको सन्देश पुगि नै सकेको छ। मान्य सदस्यहरू।
सभामुखको आग्रहपछि पनि कङ्ग्रेस सांसदहरूले विरोध जनाउन नछाडेपछि बैठक आधा घण्टाका लागि स्थगित गरिएको थियो। त्यसबीचमा पनि संसद सुचारू गर्ने विषयमा सहमति नजुटेपछि बैठक सूचना टाँस गरी आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। कङ्ग्रेसले यही विषयलाई लिएर बिहिबार पनि प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको थियो। ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेदभावपूर्ण निर्णय गरेको भन्दै नेपाली कङ्ग्रेसका भ्रातृ सङ्गठनहरूले काठमाडौँको माइती घरमा आज प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा कङ्ग्रेसको भ्रातृ सङ्गठनका नेताहरूले विजय कुमार गच्छेदारलाई जोगाउन नभएर कसैलाई काखा कसैलाई पाखा गर्ने अख्तियारको निर्णय विरुद्ध प्रदर्शनमा उत्रिएको बताएका छन्। तरुण दलका अध्यक्ष जितजङ बस्नेतले अख्तियारलाई टंगालमा राख्नुपर्ने औचित्य सकिएको भन्दै बालुवाटार सार्न आग्रह गरे।
अब केपी ओलीले बालुवाटारमै राखे हुन्छ, अख्तियार टङ्गलमा बस्नु जरुरत छैन। 26 गते बेग्लै ढङ्गको आन्दोलन हुनेछ। 26 गते आइतबार निषेधाज्ञा तोडिन पनि सकिन्छ, पुलिससँग मर्डर पनि हुन सक्छ, बेग्लै ढङ्गको आन्दोलन हुन्छ।
नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गानाले अख्तियारलाई संवैधानिक अङ्गको रूपमा रहेर काम गर्न सुझाव दिँदै नेकपाको भ्रातृ संगठन नबन्न चेतावनी दिए।
नचाहिकन मन्त्रीमण्डलमा कुनै प्रस्ताव आउँदैन पनि, निर्णय हुँदैन पनि। त्यसकारण यो निर्णय प्रधानमन्त्रीले नचाहिकन भएको छैन। जसले निर्णय गराएर जसले लालपुर्जा दियो त्यो चाहिँ निर्दोष हुने, अनि जुन मन्त्रीले प्रस्ताव अगाडि बढाए त्यो चाहिँ दोषी हुने, यो तपाईहरुको कहाँको न्याय हो?
प्रदर्शनमा बालुवाटार जग्गा प्रकरण आफ्नालाई जोगाउने अरूलाई फसाउने, तिलकुमारीलाई जेल, विष्णु पौडेललाई माफी, क्याबिनेटको निर्णयमा मन्त्री जवाफदेही हुन्छ कि प्रधानमन्त्री लगायतका प्लेकार्डहरू आन्दोलनकारीले बोकेका थिए। आइतबार पनि तरुण दलको संयोजकत्वमा माइती घरमा प्रदर्शन हुने बताइएको छ। सर्वोच्च अदालतले पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा राज्यलक्ष्मी शाहले नेपाल ट्रस्टको जग्गा आफ्नो दाइजो दावी गर्दै पुनः दायर गरेको रिट खारेज गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित 5 जनाको संवैधानिक इजलासले प्रेरणाको दावी नपुग्ने भन्दै उनको दावी सहितको रिट खारेज गरेको हो। यो सँगै काठमाडौँको छाउनी स्थित 15 रोपनी 1 आना क्षेत्रफलको जग्गा नेपाल ट्रस्ट मातहत नै हुने भएको छ। पूर्व अधिराजकुमारीले अन्तरिम संविधान 2063 आउनु अघि 2058 सालमै आफूले सो सम्पत्ति दाइजोमा पाएको भन्दै संविधानसँग ऐन बाझिएको दावीसहित रिट दायर गरेकी थिइन्। नेपाल ट्रस्टको कार्यालयले गत मङ्सिर 26 गते सार्वजनिक सूचना जारी गरी प्रेरणालाई सो घर जग्गा छाड्न भनेको थियो। त्यसका विरुद्ध उनी अदालत गएकी थिइन्। संवैधानिक इजलासमा न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, अनिल सिन्हा र प्रकाशमान सिंह राउत थिए। सरकारले 2064 साल पुस 1 गते पूर्व राजा वीरेन्द्रको सम्पत्तिका रूपमा रहेको जग्गा नेपाल ट्रस्टमा गाभ्ने निर्णय गरेको थियो। सोही जग्गा अन्तर्गत काठमाडौँको छाउनी स्थित 15 रोपनी 1 आना आफ्नो दावी गर्दै प्रेरणा पहिलो पटक 2071 साल माघ 25 गते सर्वोच्च पुगेकी थिइन्। प्रभा, केही दिनदेखि बाजुरामा भाइरल ज्वरोको प्रकोप छ, दुईजनाको ज्यान लिइसक्यो यसले, तर अझै पनि केही ठाउँमा चिकित्सकको टोली पुगेर उपचार भइरहेको बताउँदा पनि यसले नियन्त्रण हुने छाँटकाट नै देखाएको छैन।
हो गौतम, र एउटा स्कुलबाट सुरु भएको यो भाइरल ज्वरो अहिले सिङ्गो गाउँ नै यसबाट प्रभावित भएको छ भने विद्यालयहरू एक साताका लागि बन्द गरिएका छन्। र यसै सम्बन्धी खबर अब विस्तृतमा। बाजुराको हिमाली गाउँपालिका 6 बोल्डिक गाउँमा देखिएको रुगाखोकी र भाइरल नियन्त्रणमा आउन सकेको छैन। हिमाली गाउँपालिकामा 250 जना र स्वामी कार्तिक खापर गाउँपालिकामा 140 जना बिरामी परेको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ।
हिमाली गाउँपालिकामा देखिएको रुगाखोकी र भाइरल आसपासका अन्य गाउँपालिकामा समेत देखिन थालेको छ। भाइरलका कारण स्वामी कार्तिक खापर गाउँपालिकामा 2 जनाको ज्यान गइसकेको छ। एक सातादेखि फैलिएको रुगाखोकीले गाउँ नै प्रभावित भएको छ। गाउँमै रहेको एन्जल इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत बालबालिका सबै बिरामी परेपछि 5 दिनका लागि विद्यालय बन्द गरिएको छ भने दुलाचौरको भवानी माध्यमिक विद्यालयमा पनि पठन पाठन हुन सकेको छैन।
पछिल्लो चरणमा गाउँपालिकाले कुनै खालको व्यवस्था नगर्न सक्दा त्यहाँ अत्याधिक रुगा खोकीका कारणले त्यहाँ विद्यालय एक हप्ता लागि बन्द गरिएको छ र त्यहाँका बालबालिकाहरू करिब करिब 150 जना मान्छेहरू अहिले पनि रुगा खोकीबाट ज्वरोबाट पीडित छन्।
रुगाखोकी फैलिएको छ, हिमाली गाउँपालिकामा फैलिएको छ, विद्यालय बन्द भएको अवस्था छन्, कतिपय विद्यार्थीहरू विद्यालयहरू बन्द छन्। स्वामी कार्तिकमा 2 जनाको मृत्यु भइसकेको अवस्था छ।
भाइरल नियन्त्रणका लागि स्वास्थ्य कार्यालय बाजुराले एकजना डाक्टरसहित 3 जनाको टोली प्रभावित क्षेत्रमा पठाएको छ। प्रदेश सरकारले प्राविधिक सहितको टोली नेपालगञ्जबाट पठाएको छ। सदरमुकाम मार्तडीबाट जाने गाडीहरू पोखरीमा जमेको हिउँका कारण जान नसक्दा हिमाली गाउँपालिकाले कालीकोटको बाटो भएर 83 पेटी औषधि प्रभावित क्षेत्रमा पठाइएको प्रदेश सांसद बलदेव रेग्मीले बताए। स्थानीय सरकारको पहलले मात्र भाइरल नियन्त्रणमा नआएपछि प्रदेश सरकार र केन्द्रीय सरकारसँग स्थानीय सरकारले गुहार मागेको छ।
हिमाली गाउँपालिकामा अस्तिदेखि नै रुगाखोकी फैलिएको भन्ने कुराहरू खबर यहाँ जानकारी प्राप्त भएको छ, जहाँ चाहिँ हाम्रो स्वास्थ्यकर्मी औषधिसहित त्यहाँ चाहिँ पुगिसक्नु भएको छ र उहाँहरू उपचार कार्यमा लागिराख्नु भएको छ र अहिलेसम्म 337 जना बिरामीहरूको उपचार गरिसकिएको छ।
सुरुमा स्थानीय तहमा रहेका स्वास्थ्यकर्मीको प्रयासबाट नै भाइरल नियन्त्रण गर्ने पहल गरिएको थियो, तर रुगाखोकी र भाइरलले महामारीको रूप लिने देखेपछि स्थानीय तहसँगको समन्वयमा नियन्त्रणको प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले पनि आफ्नो ल्याब टेक्निसियनसहित चाहिँ ल्याबका सामग्रीसहित आजै त्यहाँ पुग्ने समाचार सूचना पाएको छु मैले।
चिसोका कारणले जिल्लाका अन्य ठाउँमा भाइरलका बिरामी बढिरहेका छन्। अन्य स्थानीय ठाउँमा पनि फाटफुट्ट भाइरल रुगाखोकीका बिरामी भेटिएको स्वास्थ्यकर्मीले बताएका छन्। प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीले उपचार गरिरहेको र जिल्लाबाट थप टोली प्रभावित क्षेत्रमा पठाइएको छ। एभिन्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।
कोरोना भाइरससँग जुधिरहेको चीनलाई नेपाल सरकारले 1 लाख थान प्रोटेक्टिभ मास्क सहयोग गरेको छ। सरकारको निर्णय अनुसार आज परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले चिनिया राजदूत हो यान्चीलाई मास्क हस्तान्तरण गरेका हुन्। चीनमा कोरोना भाइरसको संक्रमणबाट जोगाउने मास्कको अत्याधिक माग भएपछि नेपाल सरकारले मास्क सहयोग गर्ने निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालयमा आयोजित सहयोग सामग्री हस्तान्तरण कार्यक्रममा नेपालका लागि चिनिया राजदूत हो यान्चीले कोरोना भाइरसको संक्रमणमा नेपाल लगायत अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोग र एकता चीनका लागि महत्त्वपूर्ण भएको बताइन्।
Kind of campaign should be a successful one. This kind of solidarity from the international community and also the support and assistance from the close and friendly countries will be priceless. So I will convey all the kind gestures and good feelings to the leadership of China and to the people of China.
राजदूत यान्चीले यसबाट चिनिया नागरिक र नेतृत्वलाई थप ऊर्जा मिलेको समेत उल्लेख गरेकी छन्। बिहिबार प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, सचिवहरू लगायत सुरक्षा निकायका प्रमुख सहितको बैठकले कोरोना भाइरससँग जुधिरहेको चीनलाई 1 लाखको संख्यामा प्रोटेक्टिभ मास्क सहयोग गर्ने निर्णय गरेको थियो। गौतम, प्रधानमन्त्री केपी ओलीले लामो समयदेखि अवरुद्ध भएको सार्क सम्मेलन चाँडो हुनेमा आफू विश्वस्त रहेको बताएका छन्।
लामो समयदेखि सार्क निष्क्रिय थियो र यसलाई पुनर्जीवन दिनुपर्ने कुरा पनि उठिरहेको थियो र यही बीचमा प्रधानमन्त्री केपी ओलीले अब छिट्टै सार्कलाई सक्रिय बनाउन सार्क सदस्य मुलुकहरू पनि सहमत रहेको भनाई व्यक्त गरेका हुन्। अब यसै सम्बन्धी थप खबर। प्रधानमन्त्री केपी ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलन शीघ्र आयोजना गर्न सदस्य राष्ट्रबीच सहमति हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। सार्क सचिवालयमा आज आयोजित कार्यक्रममा सार्कका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले लामो समयदेखि अवरुद्ध सार्क सम्मेलन चाँडो हुनेमा आफू ढुक्क रहेको बताएका हुन्। सार्कको अध्यक्षता पाकिस्तानलाई हस्तान्तरण गर्न आफू आतुर रहेको स्पष्ट पार्दै उनले 19औं सम्मेलनका लागि सबै सदस्य राष्ट्रबीच सहमति जुट्ने विश्वास समेत व्यक्त गरे।
At the Secretariat hopes to inspire the governments of South Asia to strengthen SAARC work process for delivering peace, development, prosperity, and the greater good of the people of South Asia.
सार्कलाई पुनर्जीवन दिन तथा दक्षिण एसियाका जनताको विकासको चाहना पूरा गर्न यसलाई प्रभावकारी माध्यम बनाउन सार्क राष्ट्रहरू सहमत रहेको पनि उनले बताए। सार्कका महासचिव अमजद हुसेन बी सियालले सार्कको परिधिभित्र रहेर क्षेत्रीय सहयोग अभिवृद्धि गर्न अध्यक्षका रूपमा निर्वाह गरेको भूमिकाको सराहना गरे। सो क्रममा प्रधानमन्त्री ओलीले सचिवालय परिसरमा रुद्राक्षको बिरुवा रोपेका छन्। उनले सचिवालयमा राखिएको आगन्तुक पुस्तिकामा हस्ताक्षर पनि गरे। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयनमा सरकारले चासो नदेखाएको गुनासो गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता र मानव अधिकारको अवस्था विषयक कार्यक्रममा अध्यक्ष शर्माले जातीय तथा लैङ्गिक विभेद अन्त्य गर्न राजनीतिक दलहरूको ध्यान जान नसकेको पनि बताए।
समाजमा अझै पनि बालविवाह, छाउपडी प्रथा, बालश्रम, यौनशोषण प्रथा, महिला हिंसा र मानव बेचबिखन रहेकै छन्।
अझै पनि बालबालिकाहरू शिक्षा, स्वास्थ्य, उपचारबाट वञ्चित छन्। जातीय विभेद तथा छुवाछुत, लैङ्गिक तथा अल्पसङ्ख्यकमाथि विभेद, नागरिकता प्रदान गर्नेमा महिला तथा पुरुषमा विभेद कायमै छ। यी यावत विषयहरूमा राज्यले ध्यान दिन नसक्दा यी वर्ग र समुदायका अधिकारहरू सुरक्षित हुन सकेका छैनन्।
नेपाल पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेलले मिडिया काउन्सिल विधेयकमा रहेका धेरै प्रावधानमा महासंघको विमति रहेको बताए।
विषयमा, त्यसका प्रावधानहरूका विषयमा हाम्रो गम्भीर आपत्ति रह्यो। मिडिया काउन्सिल विधेयकलाई संसदको राष्ट्रिय सभामा हामीले जति बेला चाहिँ त्यहाँ पेश भएको थाहा पायौँ, त्यसपछि पत्रकार महासङ्घ आन्दोलनमा गयो। र
नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले सरकारवालासँग छलफल गरेर ल्याइएका कानुनहरू बलियो बन्ने उल्लेख गर्दै ती कानुनहरूले मानवाधिकारको रक्षा समेत गर्ने बताए। कार्यक्रममा संसदमा पछिल्लो समय प्रस्तुत भएका विधेयकहरू अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने र विरोधी स्वरहरू दबाउने उद्देश्यले आएको भन्दै सहभागीले सरकारवालासँग छलफल गरी विधेयक सच्याएर ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले सातवटै प्रदेशमा रहेका कारागारको अवस्था अध्ययन गर्ने भएको छ। आज समितिको बैठकले सातवटै प्रदेशका कारागार निरीक्षण गर्ने निर्णय गरेको हो। कारागारहरूको अवस्था सन्तोषजनक नभएको भन्ने खबर सार्वजनिक भएको अवस्थामा कारागारभित्र बस्ने बन्दीको अवस्थाका विषयमा समितिले निरीक्षण गर्ने निर्णय गरेको सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिए।
बन्दीहरूलाई आवास पुगिरहेको छैन, उनीहरूको स्वास्थ्य अवस्था राम्रो छैन, उनीहरूले कानुनी सहायता पनि भनेको समयमा पाएका छैनन् भन्ने जस्ता मानवाधिकारसँग सम्बन्धित विषयहरू गम्भीरतापूर्वक मिडियाहरूमा पनि आइरहेको सन्दर्भमा आजको बैठकले सातै प्रदेशमा कारागार निरीक्षणका लागि संसदीय टोली जाने एउटा हामीले निर्णय गरेका छौँ।
बन्दीहरूलाई आवास नपुगेको, उनीहरूको स्वास्थ्य अवस्था राम्रो नभएको र उनीहरूले कानुनी सहायता समेत भनेको समयमा नपाएको गुनासो बढेकाले कारागारको निरीक्षण गर्न लागेको समितिले जनाएको छ। संविधानले सम्बोधन गर्न नसकेका विषयमा जनताका गुनासा सुन्न र कार्यान्वयनको अवस्थाका विषयमा बुझ्नका लागि संवैधानिक सम्मेलन गर्ने निर्णय पनि समितिले गरेको छ। नाट्य सम्राट बालकृष्ण समको स्मृतिमा आज विभिन्न कार्यक्रम आयोजना गरियो। कार्यक्रममा नेपाली साहित्यमा उनले पुर्याएको योगदानको चर्चा गरिएको छ।
समको स्मृतिमा त्रिमूर्ति निकेतनले आयोजना गरेको कार्यक्रममा संस्कृतविद, साहित्यकार लगायत विविध क्षेत्रका व्यक्तिहरूले समको योगदानको मुक्त कण्ठले प्रशंसा गरे। कार्यक्रममा शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीले नाट्य सम्राट बालकृष्ण समको जस्तै निरन्तरता दिएर नेपाली साहित्यको उत्थान गर्न आग्रह गरे।
भाषा साहित्यको इतिहास छर्लङ्ग हुन्छ तपाईँको, कसरी विकसित भयो, कुन तरिका कहाँ जान लागिरहेछ, के रहेछ भनेको मूल्याङ्कन गर्न, समीक्षा गर्न धेरै काम लाग्छ।
नेपाली साहित्यमा बहुप्रतिभाका धनी बालकृष्ण समले कविता, नाटक, कथा, प्रबन्ध, निबन्ध, जीवनी आदि विभिन्न क्षेत्रमा कलम चलाएका छन्।
चाहे त्यो सुखान्त दुखान्त नाटक होस् या नाटकको अभिनय पक्ष होस्, निर्देशन पक्ष होस्, त्यो सबैमा उहाँको ठुलो योगदान छ। त्यसको सँगसँगै हामीहरू उहाँलाई महाकविको रूपमा पनि सम्झिन्छौँ। लेखनाथ र लक्ष्मीप्रसाद देवकोटाको बिचको अर्को एउटा नेपाली काव्य सेतुको रूपमा उहाँलाई हामी सम्झिन्छौँ।
त्रिमूर्ति निकेतनले दिवसका अवसरमा विभिन्न विधामा आधा दर्जन बढी साहित्यकारहरूलाई सम्मान गरेको थियो। सम्मानित हुनेमा वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर तारानाथ शर्मालाई बालकृष्ण सम पुरस्कारबाट सम्मानित गरियो। त्यस्तै नेपाली साहित्य नारी रत्नबाट गीता केसरी र पद्मावती सिंह तथा सत्यमोहन जोशी शताब्दी पदकबाट समाजसेवीहरू राजन काफ्ले, श्री गोपाल महर्जन र चिनया राज श्रेष्ठलाई सम्मानित गरिएको थियो। सो अवसरमा विभिन्न विधामा लेखिएका 4वटा पुस्तकको लोकार्पण पनि गरिएको थियो। एभिन्युज खबरका लागि भगवती बस्नेतको रिपोर्ट।
सरकारी स्तरबाट सञ्चालन भएका अधिकांश आयुर्वेदिक औषधालय जीर्ण अवस्थामा छन्, जसका कारण परापूर्व कालदेखि चल्दै आएको आयुर्वेदिक उपचार पद्धति ओझेलमा पर्दै आएको छ।
सरकारी स्तरबाट सञ्चालित भएका यस्ता उपचार क्लिनिकहरू ओझेलमा छन् र सरकारी अस्पताल सरकारी अस्पताल जस्तै छ। उपचार गर्नुको साटो यही आफै बिरामी अवस्थामा देखिन्छ।
सुनसरीको इटहरी वडा नम्बर 2 र 17 मा रहेको आयुर्वेदिक औषधालयको अवस्था यति जीर्ण छ कि सेवाग्राही पुग्दा न त चिकित्सक भेटिन्छन् न त औषधि नै। सामान्यतया आयुर्वेदिक औषधालय छ भन्ने पनि आम सर्वसाधारणलाई थाहा छैन भने आकल झुक्कल पुग्ने सेवाग्राहीले पनि आवश्यक औषधि नपाउने समस्या रहेको छ। नगरपालिकाले चासो नदिएका कारण यसको अवस्था दिनानुदिन जीर्ण बन्दै गएको छ।
उहाँहरूले अब बेला बेला आएर निरीक्षण गरिदिए हेरिदिए हुन्थ्यो भन्ने पनि हामीलाई लाग्छ। जनताहरूको पनि गुनासो त्यही नै छ। हाम्रो औषधि अपुग भएको कारणले गर्दाखेरि अहिले पनि हामीले धेरै औषधिहरू दिन पाएका छैनौँ। अहिले औषधिहरूको धेरै सर्टेज पनि छ।
4 जना दरबन्दी रहेको औषधालयहरूमा एकजना कार्यालय सहयोगी बाहेक अरू नबस्ने गरेको पाइएको छ। यता नगरपालिका भने औषधालयबाट माग आए सहयोग गर्ने बताएको छ।
र अब जहाँसम्म स्वास्थ्यकर्मीको कुराहरू छ, कतिपय स्वास्थ्यकर्मीहरू अब आयुर्वेदमा पनि समायोजनबाट अन्यत्र गएको हैन, खास गरेर वाडा नम्बर 17 को साथी अन्यत्र गएको त्यो भर्खरै आएको रहेछ। तर वाडा नम्बर 2 मा जुन छ हवाई चौक नजिक, त्यहाँ त निरन्तर भइरहेको छ। उहाँहरूले त्यो बाफ लिने हैन, अब त्यो कुराहरू पनि निरन्तर गरिरहेको छ।
नगरपालिकाले एलोपेथिकतर्फ 25 लाख रुपैयाँ औषधि खरिदको लागि बजेट विनियोजन गरेको छ भने आयुर्वेदिक औषधिका लागि 9 लाख रुपैयाँ वार्षिक विनियोजन गरेको छ। नेपालमा पाउने जडीबुटीलाई प्रशोधन गरी आयुर्वेदिक उपचारलाई प्राथमिकता दिने हो भने सर्वसाधारण पनि महँगो उपचार गर्न बाध्य हुने थिएनन्।
अनेकौं समस्याबाट गुज्रेर तङ्ग्रिँदै गरेको पोखराको पर्यटन क्षेत्र अहिले फेरि थला परेको छ। चीनबाट फैलिएको कोरोना भाइरसले समग्र नेपालको पर्यटन क्षेत्र जस्तै पोखरालाई पनि असर पारेको हो।
डिसेम्बर 31 देखि चीनको हुवेई प्रान्तमा फैलिएको प्राणघातक कोरोना भाइरसको प्रभावले पर्यटकीय सिजनमा पनि पोखराको पर्यटकीय क्षेत्र लेकसाइड सुनसान बन्दै गएको छ। खास गरी चिनिया पर्यटकहरूले भरिभराउ हुनुपर्ने अहिलेको समयमा चिनियासँगै अन्य देशबाट आउने पर्यटकहरूले पनि पोखराको भ्रमण तालिका रद्द गरिरहेका छन्।
चाइनिजहरूमा भएको अरू देशको पर्यटकहरूले पनि नेपालमा एक दुईवटा केस देखेको हुनाले त्यसको कारणले अरू फरेन अरू विदेशी पर्यटकहरू पनि आउने भएर ट्राभलहरू भटाभट क्यान्सल भइरहेको छ।
चिनिया पर्यटकका कारण भरिभराउ हुनुपर्ने सिजन भए पनि पोखराका पर्यटकीय क्षेत्र सुनसान बनेपछि व्यवसायीहरूलाई समस्या भएको छ। चिनिया पर्यटकहरू पोखरा नआएपछि प्याराग्लाइडिङ उडानको क्षेत्रमा निकै असर परेको छ।
कोरोना भाइरसको प्रभाव चाहिँ प्याराग्लाइडिङलाई एकदमै सबैभन्दा पहिलो पर्यो। चाइनिज पर्यटकहरू चाहिँ पोखरा आएपछि पहिलो रोजाइको विषय नै यही थियो र अहिले जब चाइनाले सम्पूर्ण पर्यटकहरूलाई विदेश घुम्न जान चाहिँ रोक लगाएपछि यसको एकदम प्रत्यक्ष प्रभाव परेको छ र प्याराग्लाइडिङ त एकदमै 50% भन्दा पनि तल झरिसकेको छ।
नेपालमा कोरोना भाइरसको प्रभाव नरहे पनि पर्यटन क्षेत्रमा भने असर परेकाले सरकारले नेपालका पर्यटकीय क्षेत्र सुरक्षित छ भन्ने सन्देश फैलाउनु पर्ने पर्यटन व्यवसायीहरूको भनाइरहेको छ।
अलिकति के चाहिँ सुझाव दिनु पर्यो भन्दा एउटा चाहिँ चाइनामा कोरोना भाइरस आयो भन्दैमा नेपालमा त्यो हावा, त्यो मौसम र त्यो सुहाउँदो चाहिँ रोग यहाँ नआउन पनि सक्छ। त्यो कुराको चाहिँ एवारनेस नेपाल सरकारबाट 2020लाई लक्ष्य गर्दै यसको अवेरनेस दिनुपर्छ भन्ने मेरो सोचाइ छ।
फेब्रुअरी महिनामा चिनिया पर्यटकले पोखराको भ्रमण तालिका बनाउने गर्छन्, तर भाइरसकै प्रभावले चीनले आफ्ना नागरिकहरूलाई अन्य देशमा हिँडडुल गर्न रोक लगाएपछि चिनिया पर्यटकहरू आउने क्रम पुरै रोकिएको व्यवसायीहरू बताउँछन्। गत वर्ष यही फेब्रुअरीमा मात्र करिब 2 लाख चिनिया पर्यटकहरू नेपाल आएका थिए। तीमध्ये करिब 70% पर्यटक पोखरा आएका थिए। नेपाल आउने पर्यटक मध्ये चिनिया पर्यटकको हिस्सा दोस्रो नम्बरमा छ। चिनिया पर्यटक एडभेन्चर र पदयात्राका लागि नेपाल घुम्न आउने गरेका छन्। पोखरामा रहेका paragliding, ultralight, bungee jump, zip flyer, trekking लगायतका गतिविधि चिनिया पर्यटकहरूकै भरमा सञ्चालन हुने गरेका छन्। जीवन सुवेदी, पोखरा।
अब पालो एभिन्युज एट बिजनेसको।
शुक्रबार काठमाडौँमा आयोजित इन्सुरेन्स समिट 2020लाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले बीमाका सेवाहरूको विस्तारमा ध्यान दिन आग्रह गरेका छन्। उनले बीमा कम्पनीहरूको संख्या धेरै भएकाले मर्जमा जान सुझाव समेत दिएका छन्। बजारमा प्रतिस्पर्धा बिना नै बीमा प्रिमियम तोक्दा बीमाको दर उच्च रहेको बताउँदै त्यसमा सुधार गरेर जानुपर्नेमा जोड दिएका छन्। बीमा बजारमा माइक्रो इन्सुरेन्स पोलिसीहरूको आवश्यकता रहेको औल्याउँदै अर्थमन्त्री खतिवड़ाले सरकारले माइक्रो इन्सुरेन्स कम्पनी ल्याउने योजना समेत बनाएको जानकारी दिए।
Insurance companies, friends, if you are around, I tell you, unless you move to the smaller businesses, your market would remain saturated. Think about creating microfinance subsidiaries on your, sorry, micro-insurance subsidiaries on your own, else there will be new more insurance, micro-insurance coming.
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नियामक निकाय बीमा समितिले बीमा कम्पनीहरूको मात्र सुरक्षा गर्ने नीति ल्याएको तर कसरी बजार विस्तार गर्न सकिन्छ भन्नेमा ध्यान नदिएको गुनासो गरे। उनले बीमा समितिले इन्सुरेन्सको न्यूनतम दर तोक्दा इन्सुरेन्स प्रिमियम बढेको बताए। अन्य मुलुकमा खुल्ला बजार अर्थतन्त्र अनुसार बजारले इन्सुरेन्सको दर आफै तोक्ने गरे पनि नेपालमा भने न्यूनतम दर तोकेर प्रिमियम बढाइएको गोल्छाले बताए।
नेपालमा हामीले जब मिनिमम रेट तोक्छौँ, हामीले कम्पिटिसनको बाटो चाहिँ बन्द गरिरहेका छौँ र त्यसैले गर्दाखेरि होला नेपालमा इन्सुरेन्स प्रिमियम अहिले हेर्ने हो भने एकदमै हाई रहेको छ।
वरिष्ठ उपाध्यक्ष गोल्छाले बीमा कम्पनीको संख्या धेरै भए पनि प्रतिस्पर्धा नहुँदा सस्तो र गुणस्तरीय बीमा सेवाको विकास हुन नसकेको बताए।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबले बलियो प्रतिद्वन्द्वी मानिएको सङ्कटा क्लबलाई पराजित गरेको छ। आज भएको खेलमा थ्री स्टारले साविक उपविजेता सङ्कटालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा थ्री स्टारलाई जित दिलाउन अनन्त तामाङले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा अनन्तले निर्णायक गोल गरेका हुन्। खेलमा थ्री स्टारका Bikram Lama man of the match चुनिए। जितसँगै थ्री स्टार लिगको तेस्रो स्थानमा उक्लिएको छ। थ्री स्टारले 11 खेलमा 20 अङ्क जोडेको छ। पराजित सङ्कटा 11 खेलमा 15 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। आजै भएको अर्को खेलमा नेपाल प्रहरीले ब्रिगेड बोइज क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। प्रहरीलाई जित दिलाउन भरत शाहले निर्णायक गोल गरे। खेलको 29औं मिनेटमा भरतले गोल गर्दै प्रहरीलाई महत्त्वपूर्ण 3 अङ्क दिलाएका हुन्। जितसँगै पाँचौं स्थानमा उक्लिएको प्रहरीले 11 खेलमा 17 अङ्क जोडेको छ। ब्रिगेड बोइज 11 खेलमा 8 अङ्क जोडेर लिग अङ्क तालिकाको 11औं स्थानमा छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।